मिनासान कोनिचिवा, सबैजनालाई नमस्कार। तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले यो जेएफटी एक्जाम सम्बन्धीको नोटिस आएको छ, त्यो नोटिस सम्बन्धी चाहिँ तपाईहरुलाई इन्फर्मेसन दिनका लागि भिडियो बनाउन लागिरहेको छु। हामीलाई यो नोटिस चाहिँ 2025 जुन 13 तारिकमै आइसकिसकेको छ है। मैले यहाँ क्लिक गर्छु। अब यहाँ announcement of reservation start date in Nepal भन्ने चाहिँ यहाँ नोटिस छ। टार्गेट एक्जाम चाहिँ कहिले गरिएको छ, कुन कुन एक्जामलाई टार्गेट गरिएको छ भन्दाखेरि JFT basic, nursing skill, nursing केयरको skill, agriculture skill, food service इन्डस्ट्रीको skill, त्यस्तै गरी कन्स्ट्रक्सन इन्डस्ट्रीको र एकोमोडेसनको चाहिँ एक्जाम हुन लागिरहेको छ। र रिजर्भेसन चाहिँ हामीले कहिलेदेखि गर्न सकिन्छ भन्दा जुलाई 28 2025 बाट चाहिँ सुरु हुन्छ। यो पनि 12:45 चाहिँ नेपाली समयअनुसार सुरु हुन्छ है त। 2025 जुलाई 28 12:45 फर्म खुल्छ। तपाईहरु रेडी भएर बस्नुहोला। त्यो फर्म चाहिँ कहिले कहिले भर्न सकिन्छ त, कहिलेसम्म भर्न सकिन्छ त भन्दाखेरि त्यो चाहिँ कोटा हुन्छ, कोटा फुल नभएसम्मको लागि चाहिँ भर्न सकिन्छ है त। तपाईहरुले चाहिँ जुलाई 28 मै भरिहाल्नुहोला। अब एक्जाम चाहिँ कहिलेदेखि सुरु हुन्छ? जेएफटी बेसिकको चाहिँ अगस्त 1 देखि सेप्टेम्बर 15 सम्म हुन्छ है त। 1.5 महिनाको यहाँ टाइम पिरियड रहेको छ, अगस्त 1 देखि सेप्टेम्बर 15 सम्म है। त्यसै गरी स्किल टेस्ट चाहिँ जति पनि स्किल छ या माथि अघि मैले भनिसकेँ त्यो स्किलहरूको चाहिँ अगस्त 1 देखि सेप्टेम्बर 30 सम्म रहेको छ है त। यो समयमा चाहिँ तपाईहरुले परीक्षा दिन सक्नुहुनेछ। र परीक्षा दिनका लागि तपाईहरुलाई प्रोमेटिक आइडी चाहिने हुन्छ। त्यो प्रोमेटिक आइडी कसरी बनाउने सम्बन्धी पनि मैले भिडियो राखिसकेको छु। यसपछि पनि मैले त्यो भिडियो राखिदिने नै छु। त्यसै गरी फर्महरू चाहिँ कसरी भर्ने ए टु जेड डिटेलमा पनि मैले भिडियो यही सँगसँगै नै राखिदिनेछु। सुरुमा हामी जाउँ यहाँ गुगलमा। गुगल क्रोममा गइसकेपछि यहाँ जेएफटी प्रोमेटिक क्लिक गर्नुहोस्। त्यसपछि यो Japan foundation test for basic ल्याङ्ग्वेजको लिङ्कमा क्लिक गरेर अगाडि गइसकिसकेपछि थोरै स्क्रोल डाउन गर्दै तल गएपछि आइडी क्रिएसन छ। आइडी क्रिएसनमा क्लिक गरेपछि अटोमेटिक स्क्रोल डाउन भएर तल जान्छ अनि यो आइडी क्रिएसनमा फेरि क्लिक गर्नुहोस् र यसरी आइडी क्रिएसन गर्ने ठाउँ आउँछ। यहाँनिर मैले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बनाउँदैछु। इङ्ग्लिस ल्याङ्ग्वेज भएको छ। अब नेक्स्ट गरेँ। यसमा अग्री गर्दै अगाडि बढेँ। अब यहाँ मैले एउटा इमेल आइडी हान्छु। नेक्स्ट गरिसकेपछि क्रिएटिङ अ प्रोमेटिक आइडी भन्ने देखाउँछ। यहाँ आइडीमा नेक्स्ट गर्ने, पासवर्ड माग्छ, यहाँ कन्फर्म पासवर्ड गर्ने, माथि जुन पासवर्ड राखिएको छ त्यही पासवर्ड पुनः यहाँ दोहोऱ्याउने, नेक्स्ट गर्ने। यति गरिसकेपछि अब यहाँ आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ। फर्स्ट नेम, त्यसै गरी मिडल नेम छ भने मिडल नेम राख्ने, नत्र आफ्नो लास्ट नेम थर राख्ने, फोन नम्बर राख्ने, त्यसपछि आफ्नो एड्रेस, यो स्टार नलागेकोमा चाहिँ नभर्दा पनि हुन्छ।
सिटीको नाम राख्ने, स्टेट प्रोभिन्स राख्ने। अब यहाँ पोस्टल कोड अथवा जिप कोड भन्ने हुन्छ। यसको लागि चाहिँ हामीले गुगलमा गएर सर्च गरेर हेर्न सक्छौँ। जस्तो मैले यहाँ खोटाङको पोस्टल कोड सर्च गर्छु। अब यहाँ पोस्टल कोड देखाएको छ, 56211 देखाएको छ यहाँ खोटाङको। म त्यसैलाई यसमा टाइप गर्छु। अब मैले नेक्स्ट गरेँ। अब यहाँ अघि भरेका कुराहरू चाहिँ यहाँ यसरी देखाउँछ। मैले नेक्स्ट गरेँ। Your Prometric ID has been sent to the following email address. अब इमेल एड्रेसमा चाहिँ यसको आइडी पठाएको छ। अब यति भइसकेपछि चाहिँ प्रोमेटिक आइडी क्रिएट भइसक्यो। Your Prometric ID is भनेर चाहिँ यहाँनिर दिएको छ। यो चाहिँ प्रोमेटिक आइडी रहेको छ। सबभन्दा पहिला तपाईहरुले गुगल क्रोममा गएर जेएफटी प्रोमेटिक सर्च गर्नुहोस्। त्यसपछि Japan foundation test for basic Japanese भन्ने एउटा लिङ्क खुल्नेछ, त्यसमा क्लिक गर्नुहोस् र त्यो साइट खुलिसकेपछि स्क्रोल डाउन गर्दै लगइन रिजर्भेसनमा क्लिक गर्नुहोस्। अटोमेटिक स्क्रोल डाउन भएर अर्को तल रहेको लगइन रिजर्भेसनमा पुग्नेछ र त्यो लगइन रिजर्भेसनमा क्लिक गरिसकेपछि प्रोमेटिक आइडी र पासवर्ड हान्ने ठाउँ आउनेछ। त्यहाँ लगइन लेखिएको माथिल्लो भागमा ल्याङ्ग्वेज लेखिएको हुन्छ र आफूलाई इच्छा लागे अनुसार आफूले जानेको भाषा त्यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। र प्रोमेटिक आइडीमा प्रोमेटिक आइडी र पासवर्ड लेखिएको ठाउँमा पासवर्ड हानेर तल एउटा सानो बक्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यो आइकनमा क्लिक गरिसकेपछि लगइन बटनमा क्लिक गरेर लगइन गर्न सक्नुहुनेछ। यसरी लगइन भइसकेपछि रिजर्भ टेस्टमा जानुहोस् र टर्म्स एन्ड कन्डिसनहरू देखाउँछ, त्यसमा क्लिक गर्दै अगाडि बढ्नुहोस्। कन्टिन्यू गरिसकेपछि पुनः अगाडि जस्तै टर्म्स एन्ड कन्डिसन आउँछ, त्यसमा क्लिक गरेर अगाडि बढ्नुहोस्। र यहाँ प्लिज सेलेक्ट your टेस्टमा चाहिँ एउटा मात्रै अप्सन हुन्छ, त्यसमा क्लिक गरेर अगाडि बढ्नुहोस् र फर्म खुल्नेछ।
अब तपाईहरुलाई मैले यो फर्मको बारेमा विस्तृतमा जानकारी दिनेछु। सुरुमा जन्ममिति रहेको छ, त्यसै गरी जेन्डर चुज गर्नुपर्ने हुन्छ, त्यसपछि नेसनालिटी अनि नेटिभ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु यदि यो भाषा पास गरिसकेपछि चाहिँ कुन क्षेत्रमा जान चाहनुहुन्छ, please select the skill exam भन्ने रहेको छ। त्यसमा चाहिँ तपाईहरुले जुनसुकै पनि स्किल चुज गर्न सक्नुहुनेछ, जस्तो food service, accommodation, agriculture, ground handling जस्ता कुनै मध्येमा एउटा तपाईले चुज गर्नुपर्ने हुनुहुन्छ। Have you ever been to Japan, तपाई कहिले जापान जानुभएको छ भन्ने छ। त्यसमा तपाईहरुले no I have not been to Japan बिफोरमा choose गर्नुहोला। How long have you studied Japanese, तपाईले चाहिँ जापानिज भाषा कति लामो समयसम्म चाहिँ अध्ययन गर्नुभएको छ। यसमा 300 घण्टाभन्दा बढी, ओभर 300 आवर्समा क्लिक गर्नुहोला, किनभने हामीले 6-7 महिनाको समयसम्म पढिसकेका हुन्छौँ भाषा। यो अवधिसम्म आइपुग्दा 300 भन्दा बढी नै घण्टा चाहिँ हामीले पढिसकेका हुन्छौँ। त्यसैगरी have you ever taken any computer based test, यसको बारेमा थोरै मैले केही भने। यो एउटा CBT फर्म्याटको टेस्ट हो, कम्प्युटर बेस्ड एक्जाम। यो कम्प्युटरमा दिने गरिन्छ र यस्तो किसिमको परीक्षा तपाईहरुले योभन्दा अगाडि कुनै दिनुभएको छ कि छैन यो विषयमा चाहिँ भन्न खोजिएको छ। र यसमा no I have taken CBT बिफोरमा click गर्नुहोला। त्यसपछि तपाईहरुले पढ्दै गरेको इन्स्टिच्युटको नाम लेख्नुहोला। त्यसपछि तपाईहरुले पढ्दै गर्दाखेरि कुन कुन बुकहरू पढ्नुभयो, जस्तो मिन्ना नो निहोङ्गो, इरोदोरी मारुगोतो। इरोदोरी मारुगोतोमा पनि तपाईहरुले कोर्स बुक पढ्नुभयो कि या त अनलाइनबाट पढ्नुभयो, त्यो कुराहरू चाहिँ यहाँनिर कुनै एउटामा क्लिक गर्नुहोला। र अर्को रहेको छ have you ever seen the JFT basic website, तपाईले चाहिँ कहिल्यै अथवा कुनै समयमा JFT बेसिकको वेबसाइटहरू हेर्नुभएको छ भनेर चाहिँ यहाँ सोधेको हुन्छ, जसमा पक्कै पनि JFT exam दिने सम्पूर्ण साथीहरूले यो हेर्नु नै भएको होला। त्यसै कुनै मध्ये एउटामा जस्तै डिस्क्रिप्सन अफ JFT basic यसमै क्लिक गरे पनि भयो अथवा युट्युब गाइड युट्युबमा क्लिक गर्दा पनि हुन्छ। तपाईँ अहिले जापानको कुन ठाउँमा हुनुहुन्छ भन्ने खालको यो एउटा क्वेसन रहेको छ अन्तिममा। यसमा चाहिँ I will not take the test in Japan, म चाहिँ जापानमा दिने होइन भन्ने किसिमको यसलाई चाहिँ चुज गर्नुहोला। अब यसरी फर्म सबमिट गरिसकेपछि यहाँ तपाईहरुले डेट चुज गर्ने अप्सनहरू आउँछ। यसरी डेट चुज गरिसकेपछि र कन्ट्री चुज गरिसकेपछि तपाईले इच्छाइएको समयमा रिजर्भेसन भइसकेको छ कि छैन, बाँकी कोटा छ कि छैन भनेर यसरी देखाउनेछ। रातो भएको चाहिँ रिजर्भ भइसकेको हुनेछ भने निलो भएको जति चाहिँ त्यसमा सिट खाली नै हुन्छ। त्यसमा क्लिक गरेर कुनै एउटामा क्लिक गरेर तपाईहरुले आफ्नो रिजर्भेसन गर्न सक्नुहुनेछ। र यसरी एउटामा क्लिक गरिसकेपछि क्रेडिट कार्ड अप्सन देखाउँछ। यो क्रेडिट कार्ड भनेको चाहिँ डलर कार्ड हो। यो डलर खाता खोल्नुपर्ने हुन्छ र यसमा चाहिँ एउटा भिजा कार्ड दिइन्छ। त्यसमा चाहिँ एउटा पिन कोड, सेक्युरिटी कोड र डलर खाताको त्यो एउटा कार्डको नम्बर प्रोभाइड गरेको हुन्छ जुन यहाँ भर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि एउटा नम्बर, मोबाइल नम्बर राखेर अगाडि बढ्नुपर्ने हुन्छ, जुन चाहिँ खाता खोल्दाखेरि प्रयोग गरिएको मोबाइल नम्बर राखेको हुनुपर्दछ। खाता खोलिएको मानिसको नाम लेख्ने, त्यसपछि कार्डको टाइपमा भिजा चुज गरेर कार्ड नम्बर यो 444 अङ्कको गर्दै 4 भागमा डिभाइड भएको हुन्छ, जम्मा 16 अङ्कको नम्बर हुनेछ। त्यसपछि यो कार्डको एक्सपायरी डेट हुन्छ, त्यसमा चाहिँ मन्थ र इयर लेख्नुपर्छ र सेक्युरिटी कोड चाहिँ बैंकले नै प्रोभाइड गरेको हुन्छ, त्यसलाई यहाँ राखेर नेक्स्ट गर्नुपर्ने हुन्छ। अब यसमा JFT को लागि $36 लाग्ने हुन्छ, त्यसमा कन्फर्म गरेर अगाडि बढ्ने। अब यहाँ अघि राखिएको नम्बरमा OTP code प्राप्त हुनेछ र OTP code यहाँ राखिसकेपछि सबमिट गरिसकेपछि तपाईको फर्म भर्ने प्रक्रिया समाप्त हुनेछ। अब यसरी फर्म भरिसकिसकेपछि तपाईहरूले आफ्नो जेएफटी प्रोमेटिक लगइन गरेर त्यहाँ रिजर्भेसन टाइमहरू हेर्न सक्नुहुनेछ र आफूले चाहिँ कुन परीक्षाको लागि चाहिँ रिजर्भ गरिएको हो त्यो पनि देख्न सकिनेछ र त्यहाँ अपोइन्टमेन्ट टाइम र एक्जाम टाइमहरू सबै त्यहाँबाट हेर्न सक्नुहुनेछ र केही समयपछि चाहिँ त्यहाँ तपाईहरूलाई प्रवेशपत्र पनि प्राप्त हुनेछ। यो भिडियोले पक्कै पनि तपाईहरूलाई सहयोग पुर्याउनेछ भन्ने आशा गरेको छु। च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्दै जानुहोला। अन्य भिडियोहरू पनि हामीले यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै जाने नै छौँ।